नेपालको लागि यो भोलि दिउँसो 1 बजे अमेरिकन एम्बेसीले सन्दीप लामिछानेलाई भिसा दिनपर्छ र यो किनका लागि भनेपछि अमेरिकाले खेलकुद आयोजना गरेको छ, नेपालको क्यानले पनि सन्दीपलाई सर्टिफाइड गरेको छ, आइसिसीले पनि सर्टिफाइड गरेको छ। अमेरिकाले आयोजना गरेर त्यो खेलाडीलाई म भिसा दिन भन्न पाउँदैन र परराष्ट्र मन्त्रीलाई हामीले आह्वान पनि गरेका छौँ। यदि त्यस्तो हो भने अमेरिकन राजदूतलाई अमेरिका फिर्ता।
रवि लामिछानेजीको नाम नलेखिए पनि उहाँले गुनासो मान्नु पर्दैन, गोर्खा मिडिया भनेर उहाँको ठेगाना मजाले लेखिएको छ।
हामी पास गर्छौँ।
बजेट जनप्रिय छ त?
ठिकै छ।
बजेट आउनु थियो, आयो। नो न्यू भनेको कुनै नयाँ छैन। सधैँ चाहिँ अनुमान, अनुदान र ऋणमा आधारित बजेट छ।
परम्परागत ढङ्गले प्रस्तुतिको हिसाबले प्रस्तुति भएको छ, तर विद्यमान नेपाली अर्थतन्त्रको जे चुनौती हो, चुनौतीलाई चिर्न सक्ने गरी, चुनौतीलाई एउटा नवीन आशा जागृत गर्ने ढङ्गले नयाँ सम्भावनाका साथ आउँछ भन्ने जे अपेक्षा थियो त्यो भयो।
यो बजेटले जे कुराहरू चाहिँ बोलेको छ यो चाहिँ पुरा हुँदैन।
र बजेटले खास गरी कर उठाउने तरिका, करको प्रक्षेपण, त्यसको साथसाथै वैदेशिक अनुदान र सहयोगको प्रक्षेपण र आन्तरिक ऋणको प्रक्षेपण जुन रूपमा गरेको छ त्यो कुरा हेर्दा यो बजेट कार्यान्वयनमा अगाडि बढ्छ।
अहिले पनि साह्रै आशा लाग्दो त छैन, भरोसा लाग्दो छैन।
का निमित्त अनुमान गरेको जुन स्रोत छ त्यो स्रोत पुरा होला, पुरा हुनेछ भनेर हामी आशा गर्छौँ।
कसैले सही ढङ्गले प्रतिवाद गर्दै गर्दा माफी माग्नुपर्छ भन्ने खालका कुरा आए, यो उत्तर कोरिया होइन भनेर जवाब दिनुपर्ने अवस्था आयो, त्यो चरण गुज्रियो।
कार्यान्वयनमा यसको जटिलता छ, अलिक बढी अलिक ठुलो साइजमा पनि आएको छ।
बजेटको सन्दर्भमा हाम्रो जे बुझाइ छ समग्रमा तयारी गरेर अध्ययन गरेर हाम्रो प्रवक्ताले भोलि प्रेस कन्फरेन्स मार्फतै ल्याउनुहुन्छ। परम्परागत ढङ्गले प्रस्तुतिको हिसाबले प्रस्तुति भएको छ, तर विद्यमान नेपाली अर्थतन्त्रको जे चुनौती हो, चुनौतीलाई चिर्न सक्ने गरी, चुनौतीलाई एउटा नवीन आशा जागृत गर्ने ढङ्गले नयाँ सम्भावनाका साथ आउँछ भन्ने जे अपेक्षा थियो त्यो भयो।
श्रमिक र कर्मचारीहरूको तलब वृद्धिको केही कुराहरू आएको छैन, यसमा कङ्ग्रेसले कस्तो धारणा राखेको छ?
अब समग्रतामा बजेट भन्दै गर्दाखेरि बजेट प्रस्तुत गर्नुपर्ने निरन्तरता भएको छ, निरन्तरतामा नवीनता हुने प्रयास हुनुपर्ने हो, होइन? चाहे अहिलेको तपाईँले भने जस्तो बजारको सन्दर्भको जे मूल्य वृद्धि छ त्यसलाई धान्न सक्ने आय श्रमिकको, श्रमजीवीको, कर्मचारीको हुनुपर्ने सन्दर्भमा होला। तर म के पनि गर्न चाहन्न भन्दाखेरि भने एउटा सरकारले बजेट ल्यायो र प्रतिपक्षले उभिएर त्यसमा चाहिँ सारा चिरफार गरेर कमेन्ट कमजोरी नै गर्नुपर्छ भन्नेमा पनि म जान चाहन्न, होइन? कतिपय सन्दर्भमा राम्रा कुराहरू पनि आएका छन्, जस्तो आमा बाबाको सेवासँग सम्बन्धित कुरा आएका छन्, जलवायु परिवर्तनको चुनौतीलाई सामना गरेर जाने कुराहरूका कतिपय कुराहरू पनि आएका छन्।
जनपक्षीय छ,
तर समग्रतामा बजेट अहिलेको बेलाको अपेक्षा के हो भन्दाखेरि भने जे रूपमा चाहिँ अर्थतन्त्रमा जे चुनौतीहरू देखिएका छन्, सरकारले निजी क्षेत्रको मनोबल उठाउने गरी, सरकारले चुहावटलाई नियन्त्रण गर्ने गरी, सरकारले व्यापार घाटालाई कम गरेर आयात प्रतिस्थापन गरिराखेर निर्यात बढाउने कुरा लिएर जानेदेखि समग्रतामा अर्थतन्त्रमा यसले नयाँ चाहिँ केही छलाङ मार्ने ढङ्गको केही न केही सङ्केत सन्देशहरू आउनु पर्थ्यो भन्ने कोणबाट चाहिँ त्यो ढङ्ग चाहिँ ले चाहिँ प्रस्तुत भएको देखिएको छैन। त्यसैले मैले एक लाइनमा भन्दै गर्दा निरन्तरता हरेक वर्ष बजेट ल्याउनु छ, त्यो निरन्तरताको प्रतिनिधित्व भएको छ। तर निरन्तरताभित्र नवीनता चाहिँ ठ्याक्कै यो खोजौँ न त भन्दै गर्दा चाहिँ त्यो नवीनताको चाहिँ एउटा सिग्नेचर प्रोजेक्ट अथवा चाहिँ एउटा डिपार्चरको लागि चाहिँ एउटा जे सम्भावना अहिले चाहिँ हुन सक्थ्यो, अनुकूल वातावरण चाहिँ राजनीतिक रूपमा त सरकारलाई अनुकूल वातावरण थियो नि, रिस्क मोलेर जान सक्ने कतिपय अर्थतन्त्रको लागि दीर्घकालीन रूपमा चाहिँ रिस्क मोलेर जान सक्ने गतिविधि हुन सक्थ्यो नि, त्यो प्रकारको चाहिँ वास्तवमा हुन सक्थ्यो।
सहकारीमा चाहिँ तपाईँहरूको चित्त बुझाइ भयो त अब?
के छानबिनको सन्दर्भमा?
हजुर, छानबिन
अब यसो हो, छानबिन समिति बन्दै गर्दाखेरि छानबिन समिति सम्माननीय सभामुखले घोषणा गर्दै गर्दा यी हातहरूले हामी मजाले टेबल ठोकिरहेको थियौँ खुसीका साथ। तर त्यही बेला किन हो आफ्नो नाम छुटाइदिए भनेर हो कि क्या हो, गृहमन्त्रीजी चाहिँ मैले संसदमा दुखी या खुसी दुइटै मुद्रामा मैले देखिनँ, किन अनुपस्थित रहनुभयो आफ्नो ठाउँमा छ।
न्युट्रल हुनुहुन्थ्यो।
मैले तपाईँहरूलाई भन्ने यति मात्रै छ, संसदीय छानबिन समिति बन्नुपर्छ भनेर 3 महिना रसाकसी भयो। आखिर 3 महिना हामीले समय खेर नफालेको भए हुने रहेछ नि, अन्तिममा त समिति बन्नु रहेछ। त्यसैले समिति बनिसकेपछि अब हामी केमा जानुहुन्न भने द्वेषमा जानुहुन्न। यो बेलामा मलाई के लाग्छ भने समितिमा कुन दलबाट को पर्नु भएको छ यो छोडिदिउँ, समितिमा जे कार्यादेश भएको छ त्यो कार्यादेशको जगमा उभिएर सडकको किनारमा मकै पोल्दै गरेकी कुनै भाउजूलाई, जुत्ता सिलाउँदै गरेको कुनै दाजुलाई, यसले न्याय दिने गरी टुङ्गो गहिरो अनुसन्धान गर्छ कि गर्दैन त्यो कुरा हो। त्यसैले यहाँ बाहिर चर्चामा के छ भने नाम लेखिएन भनेर, नाम नलेखिएर के भयो र? सिम्बल नम्बर लेखिएको छ नि त, होइन? सिम्बल नम्बर भनेको 5 6 + 1 1 छ। 5 6 भनेको 5वटा 100बाट उठेका सहकारी प्लस 1 भनेको अरू 1 फेरि 1 अरू 1, सिम्बल नम्बर लेखिएको छ। त्यसैले नाम लेखिएन रवि लामिछानेजीको भनेर गुनासो नगरौँ, ठेगाना भनेर गोर्खा मिडिया लेखिएकै छ। त्यस कारणले गर्दै गर्दाखेरि अब म उहाँलाई यहाँ उभिएर एउटा जिम्मेवार राजनीतिक दलको जिम्मेवार प्रतिनिधिले मैले उभिएर रवि लामिछानेजी यसको दोषी हो है भनेर म भन्दिनँ, किनभने अब हामीले साझा सहमति राजनीतिक दलहरूको बिचमा द्वन्द्व भयो, संसद नचल्ने अवस्थामा पुग्यो, हामी एक आपसको बारेमा रोष प्रकट गर्न थाल्यौँ, द्वेष प्रकट गर्न थाल्यौँ, संविधानले दिएको अधिकार प्रयोग गरेर कसैले आरोप लगाउँदै गर्दा छुट भयो, कसैले सही ढङ्गले प्रतिवाद गर्दै गर्दा माफी माग्नुपर्छ भन्ने खालका कुरा आए, यो उत्तर कोरिया होइन भनेर जवाब दिनुपर्ने अवस्था आयो, त्यो चरण गुज्रियो। अब हामीले त्यो कुरातर्फ फर्किनु हुँदैन। हामी गम्भीरतापूर्वक केन्द्रित के हुनुपर्छ भने जे संसदीय छानबिन विशेष समिति बनेको छ त्यो समितिमा गएका साथीहरूले पूर्वाग्रह मुक्त भएर म यो दलबाट गएको थिएँ, मैले जसरी पनि यहाँ सहकारीमा अमुकलाई जोगाउनु छ, मैले जसरी पनि गिरिबन्धुको सन्दर्भमा फलानुलाई गुण लगाउनु छ भन्ने खालको मनोविज्ञानबाट मुक्त भएर यो समितिले गम्भीरतापूर्वक कार्य गर्नुपर्छ, गर्नेछ। र यो प्रश्न के हो भने काङ्ग्रेसले उठाएको थियो भन्ने कुरा अब हामी फिर्ता लिन्छौँ। यो 73 लाख सहकारीमा आबद्ध रहेका नागरिकहरूको 73 लाखको सङ्ख्या जो सामेल छ त्यो 73 लाखको मुद्दा हो। मैले प्रदर्शनी मार्गमा बोल्दै गर्दाखेरि पनि उदाहरण दिएको थिएँ, फेरि पनि आज म दोहोऱ्याउँछु र कुरो टुङ्ग्याउँछु। सीता माता पुजिने देशमा सीता दर्जी न्यायको लागि लडिरहनु भएको छ। बुटवलको चोकमा सार्वजनिक टोयलेट सफा गरेर 21 वर्षदेखि बस्नु भएको छ। श्रीमानको मृत्यु भएको छ, दुईटा बच्चा छन्, घाँस काटेको पैसा सुप्रिम सहकारी मार्फत गोर्खा मिडियामा गयो। यहीँनिर लोकन्थलीमा कमरेड केपी ओलीको छिमेकमा 69 वर्षको महालक्ष्मी मैनाली रोएर बस्नु भएको छ। 23 सालमा 11 वर्षको हुँदा बिहे गर्नुभयो, 24 सालमा 12 वर्षको हुँदा श्रीमानको मृत्यु भयो। विधवा भएको जिन्दगी एक्लै बिताउनु भएको छ। इँटा बोकेर कमाएको पैसा 2 लाख रुपियाँ सहकारीमा परेको छ, सहकारी बन्द छ। त्यसैले यो बेलामा हामी को कुन दलबाट सहकारी छानबिन समितिमा बस्यौँ दोस्रो कुरा हो। गम्भीरतापूर्वक विषयको गम्भीरतामा गएर तथ्यमा गएर खोजेर ल्याउनुपर्छ। दोषी जो हुनुहोला दण्डित हुनुपर्छ, निर्दोष जो हुनुहोला फुलको माला लाउनुपर्छ।
मान्यज्यू, अन्तिम प्रश्न, एउटा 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 प्रश्न
धन्यवाद।
तपाईँको त आन्दोलन त नाटकीय देखियो नि त।
मान्यज्यू, सिम्बल नम्बर र ठेगानाबाट
हजुर,
तपाईँको आन्दोलन त नाटकीय देखियो नि त।
होइन, आन्दोलनै थिएन त।
हिजो
सडकमा एक दिन विरोध प्रदर्शन हुनुलाई नै आन्दोलन भन्नु हुँदैन। आन्दोलन भने जस्तो प्याकेजमा कार्यक्रम आउँछ, अहिले एक दिनको विरोध प्रदर्शन हो।
मान्यज्यू, सिम्बल नम्बर र ठेगानाबाट अब उपस्थित नभएको विद्यार्थी चाहिँ तानिने हो कि होइन?
तर जब नाटक देखियो।
सिम्बल के कसो अरे?
सिम्बल नम्बर र ठेगानाबाट जो विद्यार्थी परीक्षामा उपस्थित नै छैनन् तिनलाई चाहिँ तान्न मिल्छ कि मिल्दैन? ठ्याक्कै
तपाईँले कुनै दिन एसएलसी त परीक्षा दिनुभयो नि, 1294 टी विश्वप्रकाश शर्माको सिम्बल नम्बर अहिले पनि याद छ। विश्वप्रकाश शर्माले एसएलसी पारित हुँदै गर्दा विश्वप्रकाश शर्मा पास भएको थिएन, 1294 टी सिम्बल नम्बर पास भएको थियो। सिम्बल नम्बर लेखिएको छ 5 6 5 6 + 1 + 1, यो अहिलेको सिम्बल नम्बर लेखिएको छ। अनि चिन्ता नगर्नुहोला चिन्ता नगर्नुहोला, रवि लामिछानेजीको नाम नलेखिए पनि उहाँले गुनासो मान्नु पर्दैन।
निज विद्यार्थीलाई तान्ने।
गोर्खा मिडिया भनेर उहाँको ठेगाना मजाले लेखिएको छ। धन्यवाद सबलाई, धन्यवाद।
हस्, धन्यवाद।
त्यो यस्तो छ, पहिला जस्तो थियो त्यस्तै छ, केही नयाँ पनि छैन पुरानो पनि छैन।
सरकारले कृषिका क्षेत्रमा, रोजगारीका क्षेत्रमा एक्लै लिएर आएको छ।
त्यो कर्मकाण्डी हो, त्यो मुखले बोल्ने हो, कार्यान्वयन हुँदैन।
गाँजा पनि अब वैधानिक गर्ने भनेर आयो।
वैधानिक गरेकोमा धन्यवाद छ र यसलाई कसरी अब त्यसको चाहिँ एउटा छुट्टै ऐन बनाउनु पर्ने आवश्यकता छ।
खास कस्तो कस्तो ऐन चाहियो?
जस्तो कस्तो ऐन हुन्छ भने त्यो गाँजामा बनाउँदाखेरि जस्तै कुन कुनले प्रयोग गर्न पाउने मेडिसिनल भ्यालु के हो त्यो हिसाबले जानुपर्छ भन्ने मलाई लाग्छ। अब त्यसका लागि चाहिँ ऐन बन्नुपर्ने होला।
त्यो त भनिएकै केही छ होइन र आज मेडिसिनको लागि।
होइन, ठिकै छ, दुई तिनवटा कुरा राम्रै छ, सबै खराब भन्ने होइन, तर बजेट जुन हिसाबले आउनु पर्थ्यो त्यो आउँदैन। किनभने अहिले मुख्य समस्या हाम्रो के हो भने नेपालका कृषि, हामीले चाहिँ विदेशबाट कृषिजन्य सामग्रीहरू चाहिँ आयात गर्छौँ र हामीले चाहिँ कृषिजन्य सामग्रीहरू आयात गर्न रोकिनुपर्छ। यतिखेर मुख्य बजेटमा चाहिँ मुख्य कुरा त्यो हो। झन्डै हाम्रो त्यसको मार्केट चाहिँ 4 खर्बभन्दा बढी ठुलो मार्केट छ, त्यसलाई रोकेर नेपालका कृषिजन्य पदार्थहरूको प्रयोग गर्ने त्यो चाहिँ अहिलेको बजेटमा आउनुपर्ने हो। जस्तै अहिले इलामको चिया, जुम्लाको स्याउ, जस्तै गरेर तपाईँको छुर्पीहरू भयो ताप्लेजुङ लगायतको ठाउँको, अहिले पनि चामल, धानहरू, हामी गोलबेडाहरू, हरेक कुराहरू चाहिँ हामी भारत र अन्य देशमा निर्भर छौँ। केरा भयो, त्यही भएर अहिले चितवनको केरा, दाङ लगायत ठाउँको, बर्दियाको केराहरू हामीले प्रयोग गर्नुपर्ने त्यो नीति आउनुपर्ने ठाउँमा जहिले पनि भारतलाई कसरी सजिलो गर्ने भारत प्रष्ट कसरी बन्ने,
पहिलाभन्दा पनि घटाएछ अहिले त कृषि क्षेत्रमा भन्ने छ।
सबै घटाएको छ। अहिले चाहिँ खेलकुदमा त बजेट 0.19% ल होइन। तपाईँको गौतम बुद्ध क्रिकेट रङ्गशाला 3 अर्बमा बन्छ भनेर यहाँभन्दा अघि अनुमान गरेको थियो। टोटल खेलकुदको बजेटै त्यति छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका खेलकुद मन्त्रीज्यूले यसपालि चाहिँ खेलकुद क्षेत्रमा व्यापकै बजेट आउने छ भनेर भनिराख्नु भएको थियो, कस्तो बजेट
लुडो खेलाउन र चेस खेलाउन पनि पुग्दैन लुडो पनि खेलाउन पुग्दैन, चेस पनि खेलाउन पुग्दैन, गाला हल्लाउने गीत गाएर बस्ने, यही हो।
हो?
अनि अर्को जस्तो यो सरकारले यो सहकारी पीडितहरूलाई 1 लाखसम्म चाहिँ सहजीकरण गर्नका लागि नयाँ योजना पनि ल्याएको रहेछ। साहुहरू जो जो सहकारी डुबाउने चाहिँ साहुहरूकै सम्पत्ति जफत गरेर ल्याउने भनेर।
त्यो चाहिँ राम्रो कुरा हो। र अहिले पनि कस्तो छ भने बजेट विदेशमा एक दिनमा 70,000 भन्दा बढी मान्छेहरू विदेश गइरहेछ, यिनीहरूलाई चाहिँ नेपालमा रोक्ने कसरी भनेर ल्याउनु पर्ने ठाउँमा त्यो केही पनि छैन। र यो म अहिले पनि भन्छु, यो कर्मकाण्डी हो। भोलि अर्को कोही सरकार आयो भने यही कर्मकाण्डी हुने हो, नयाँ केही पनि छैन।
जुम्लामा कस्तो बजेट पर्यो यसपटक?
हस्, ठिकै छ, त्यति धेरै वाउ पनि छैन, त्यति धेरै नराम्रो पनि छैन। जुन प्रयास हामीले गरेका थियौँ त्यो प्रयास चाहिँ सम्बोधन भएको छ।
मान्यज्यू, भोलि आन्दोलनको घोषणा गर्नु भएको छ, हुन त संसदमा छौँ, के भन्नुहुन्छ त्यसबारेमा चाहिँ सन्दीपको विषय लिएर?
म अहिले पनि अनुरोध के गर्छु, तपाईँ पत्रकार साथीहरू, अहिले नेपालले खेल्दैछ, नेपालले खेलिरहेको छ, नेपालको लागि यो भोलि दिउँसो 1 बजे अमेरिकन एम्बेसीले सन्दीप लामिछानेलाई भिसा दिनपर्छ। र यो किनका लागि भनेपछि अमेरिकाले खेलकुद आयोजना गरेको छ, नेपालको क्यानले पनि सन्दीपलाई सर्टिफाइड गरेको छ, आइसिसीले पनि सर्टिफाइड गरेको छ। अमेरिकाले आयोजना गरेर त्यो खेलाडीलाई म भिसा दिन भन्न पाउँदैन र परराष्ट्र मन्त्रीलाई हामीले आह्वान पनि गरेका छौँ। यदि त्यस्तो हो भने अमेरिकन राजदूतलाई अमेरिका फिर्ता पठाइयोस्।
तर तपाईँ एक्लो देखिनु भयो नि यसमा त, तपाईँको समर्थनमा अरू खासै राजनैतिक दलका नेता कार्यकर्ताहरू बोलेको देखिएन, यसमा एक्लो महसुस भएको छैन?
राजनीतिक दलका कार्यकर्ताहरूले यदि देश बनाउने भइदिए भए अहिले तपाईँ बेरोजगार र अनि मान्छेहरू विदेशमा मर्नु पर्थ्यो। हस्, धन्यवाद।
म त बेरोजगार छैन, यद्यपि ठिकै छ।
हामीले धेरै पहिलेदेखि नै 2 अङ्कको आर्थिक वृद्धि दर भनेका थियौँ र यो बजेटले 6% मात्रै आर्थिक वृद्धि दरको लक्ष्य लिएको छ। त्यो भनेको यो चाहिँ महत्त्वाकांक्षी बढी लोकप्रिय हुनुको निम्ति ल्याइएको बजेट नभएर यो बजेट चाहिँ सन्तुलित बजेट छ भन्ने कुरा आर्थिक वृद्धि दरको प्रक्षेपण गरिएको प्रतिशतले पनि प्रश्न पार्छ। भौतिक पूर्वाधारतिर करिब गत सालभन्दा डबल बजेट विनियोजन भएको छ। सहरी विकासतिर पनि बजेटको आकार बढेको छ। त्यसको साथसाथै तपाईँले सुन्नुभयो जस्तै किसानहरूले उत्पादन गर्ने कुरा हाम्रो कानुनका कारणले रोकिएको थियो। गाँजा उत्पादनलाई सहजीकरण गर्ने वैधानिक दिने भनेको छ, लोकल चाहिँ रक्सीलाई वैधानिक दिने भनिएको छ। यी कतिपय कुराहरू चाहिँ वास्तवमा बजेटले नेपाली उत्पादनलाई प्राथमिकता दिएको बजेटको रूपमा मैले बुझेको छु। र यसको साथसाथै अझ प्राथमिक रूपमा त कृषिसित सम्बन्धित कुरा, नस्ल सुधारसित सम्बन्धित कुरा, त्यसको साथ एक गाउँ एक उत्पादनको कुरा, जमिनको चक्लाबन्दीलाई व्यवस्थित गर्ने कुरा र कृषि रोजगार सिर्जना गर्ने कुरा यसका महत्त्वपूर्ण चाहिँ विशेषताहरू रहेका छन्। र यसको साथसाथै यो खास गरी नारायणघाट, बुटोल, पोखरा यो चाहिँ त्रिभुजीय क्षेत्र निर्माण गरेर तिनवटा क्षेत्रलाई विशिष्टीकृत गरेर तिनवटा चाहिँ आर्थिक कोरिडोरको रूपमा विकास गर्ने भन्ने कुरा यस्तो प्रकृतिको गत सालमा आएको थिएन। यो पनि चाहिँ यो अहिलेको बजेटले नयाँ लिएको कुरा मैले महसुस गरेको छु। र यसको साथसाथै हाइड्रोसित सम्बन्धित कुराहरू पनि अलिकति चाहिँ सक्ने प्रकारले नै प्रक्षेपण गरेको छ। त्यस कारणले गत सालका कतिपय बजेटहरूभन्दा यो बजेट सन्तुलित कार्यान्वयनमुखीतिर भएको, आर्थिक अवस्था अलि जटिल हुँदाहुँदै पनि सन्तुलित बजेटको रूपमा मैले यसलाई बुझेको छु।
जस्तो कार्यान्वयन विगतमा चाहिँ बजेट चाहिँ राम्रै आउने होइन, कतिपय राम्रा कार्यक्रम पनि कार्यान्वयनमा आउन नसक्ने जुन रोग छ नि, जुन समस्या छ नि, यसपटक पनि निजी क्षेत्रले खास
कार्यान्वयन कतिको हुन्छ नि?
अब विगतमा तपाईँले भन्नुभयो जस्तै कहिले भूकम्प आयो, कहिले चाहिँ कोरोना आयो, कहिले कहिले काहीँ अरू प्राकृतिक प्रतिकूलताहरू आए।
गरी
यी प्रतिकूलताका कारणले विभिन्न प्रकारले दोष लगाउने ठाउँहरू भए, इच्छा शक्ति प्रकट नहुँदा नहुँदै पनि यी कारणले गर्न सकिने भन्ने कुरा आए। अब आशा गरौँ यस प्रकारका प्राकृतिक विपदहरू नआउन् र बजेटले खास गरी कर उठाउने तरिका, करको प्रक्षेपण, त्यसको साथसाथै वैदेशिक अनुदान र सहयोगको प्रक्षेपण र आन्तरिक ऋणको प्रक्षेपण जुन रूपमा गरेको छ त्यो कुरा हेर्दा यो बजेट कार्यान्वयनमा अगाडि बढ्छ।
जस्तो यसमा चाहिँ पार्टीगत रूपमा पनि
त्यो चाहिँ निरन्तर पहिलेदेखि नै चाहिँ आएका विषयहरू हुन्।
पपुलिस्ट किसिमका कार्यक्रम मात्रै बढी भए भन्ने।
राजनीतिक रूपमा कुनै पूर्व लडाकु मात्रै भनिएको छैन। राजनीतिक रूपमा विस्थापित भएका र हिजो प्रमाणित भएका, सिडिओ कार्यालयबाट प्रमाणित भएका त्यस प्रकारका व्यक्तिहरूलाई राज्यले सम्झिनुपर्छ। यत्रो परिवर्तन गरेको प्रसङ्गमा सबैले चाहिँ परिवर्तनको रसास्वादन गर्ने, परिवर्तनको निम्ति चाहिँ जीवन अहोरात्र खटेर समृद्धि भएका चाहिँ घाइते योद्धाहरूलाई नसम्झिने भन्ने कुरा हुँदैन। त्यो पूर्वाग्रह राख्न हामीले हुँदैन।
जस्तो कर्मचारीहरूकै तलब बढिरहेको छैन होइन, जस्तो सामाजिक सुरक्षा भत्ता,
अब यो तपाईँले भने जस्तै आर्थिक अवस्थालाई एउटा ट्र्याकमा लयमा ल्याउनको निम्ति सामाजिक सुरक्षा क्षेत्रका कतिपय बजेटहरू आवश्यक नभएका बजेटहरू चाहिँ सङ्कुचनमा परेका छन्।
जस्तो कर्मचारीकै तलब वृद्धिको विषयमा
त्यसले स्वाभाविक रूपमा बजेट चाहिँ साधारण खर्चभन्दा अलिकति विकास खर्चतिर पनि अलिकति चाहिँ तन्काएर लिएर जान सकियोस् भन्ने उद्देश्य होला। त्यसो भएको हुँदाखेरि यसलाई हामीले त्यही रूपमा बुझ्नुपर्छ।
कुनै पनि राम्रा कुराको प्रतिपक्षले सधैँ विरोध गर्नुपर्छ भन्ने छैन। राम्रा कुराको हामी समर्थन गर्छौँ र सधैँ पुरानै दोहोरिरहने नाउँहरू मेलम्ची हुनेछ, सिक्टा हुनेछ, बबई चल्दैछ चल्दैछ बबई चल्दैछ भन्ने।
हुन्छ चाहिँ आएन।
सबभन्दा महत्त्वपूर्ण 70 वर्ष नआएका ज्येष्ठ नागरिकहरूलाई कमसेकम फ्रीमा औषधि उपचार गर्ने व्यवस्था सरकारले गरोस् भनेर पहिलादेखि भनेको एउटा मात्रै पोजिटिभ कुरा गरेको भए एउटा राम्रो म्यासेज जान्थ्यो, पछिसम्म यसले जनमानसमा हुन्थ्यो। अहिले पनि साह्रै आशा लाग्दो त छैन, भरोसा लाग्दो छैन। यो पनि उस्तै एउटा चाहिँ फिस्टो उडेर भुर्र पानी उडेर बाँसको टुप्पोले भुइँ छोइराखेको बाँसको टुप्पोमा आएर बसेछ र भनेछ, आमा आमा म त भुर्र उडेर आएर यो रुखमा बसेको, यो रुख नुहेर भुइँ छोयो भन्थ्यो अरे। खुट्टी हेर्दै पत्याएँ बाबु भने आमाले जवाफ दिए जस्तै छ। खुट्टी हेर्दा चाहिँ साह्रै आशा लाग्दो छैन। धन्यवाद।
जस्तो मान्यज्यू, गाँजा खेतीलाई वैधानिकता दिने कुरा आएको छ, के छ?
कर्मचारीको तलब वृद्धिबारे पनि भनिदिनुहोस्।
अब अवस्था यस्तो छ, सबैलाई आवश्यकता होला रकम, कसलाई आवश्यकता छैन। मलाई जिल्लामा धेरै विकास निर्माण काम भइदिए हुन्छ भन्ने छ, तर धेरै महत्त्वपूर्ण कुराहरू दुधकोशी हाइड्रो पावर जस्ता, त्यसपछि अरू बुढी गण्डकी जस्ता केही हाइड्रो पावरमा अगाडि बढेको अनुभूति भएको छ। केही एयरपोर्टहरूमा रुम्दटार एयरपोर्टदेखि लगायतका केही कुराहरू अगाडि बढेका छन्। अब अरू कुराहरू बिस्तारै हुने आशा साथ छ।
कर्मचारीको तलब वृद्धि चाहिँ भएन किन?
कर्म होइन, वास्तवमा कसैको पनि भएन, तपाईँहरूलाई पनि आशा थियो होला, श्रमजीवीको पनि होस्, अरूको पनि होस्, कर्मचारीको पनि होस्, देशको अवस्थाको बारेमा भर्खर भर्खर अलिक थिग्रिन लागेको आर्थिक अवस्था अझ राम्रो भएपछि सबैको राम्रो हुने गरी बजेट आउँछ अर्को वर्ष।
यो गाँजा र लोकल रक्सीको वैधानिकता बारे।
अब वास्तवमा नेपालको निर्यात गर्ने हामी सबै आयात मात्रै गर्छौँ, हुँदा हुँदा डिपार्टमेन्ट स्टोरमा पनि 90% भन्दा सामान बाहिरबाट आयात गरिएका हुन्छन्। हामीले निर्यात गर्ने सामानहरू देशकामा आफैले उत्पादन गरेका सामानहरू राख्ने अवस्था सिर्जना होस्। अध्ययन गर्ने भनिएको छ, अध्ययन गर्न समय लाग्छ, अध्ययन गरेर के रहेछ सम्भावना हेर्दै जाउँ।
हस्, धन्यवाद।
बजेट आउनु थियो, आयो। नो न्यू भनेको कुनै नयाँ छैन। सधैँ चाहिँ अनुमान, अनुदान र ऋणमा आधारित बजेट छ। यसले कुनै पनि प्रकारको नयाँ आशा जगाउन सकेको छैन। खालि एक थान बजेट आउनु थियो, आयो, यति भने पुग्छ होला।
एक थान बजेट मात्र हो।
हो त्यो होइन। नयाँ भनेको सीता दाहाल नेचुरोप्याथी कलेजको स्थापना र प्रधानमन्त्री छोरी कार्यक्रम आएको छ।
प्रधानमन्त्रीले
हजुर, गाँजाको कुरा औषधिजन्य प्रयोगको लागि गाँजाको खेती प्रारम्भ गर्ने भन्ने कुरा अथवा त्यसलाई चाहिँ वैधानिकता दिन कानुनी प्रक्रिया सुरु गर्ने भन्ने कुरा पहिलेदेखि आइराखेको कुराहरू, यी अरू चिजहरू जे आएछन् निरन्तर छ। बजेट चाहिँ सबैलाई पुर्याउनको लागि, लोकप्रियताको लागि सबैलाई अङ्कहरू बाँडिएको छ, तर यो कार्यान्वयन हुन सक्दैन र फेरि पछि घट्छ, फेरि चाहिँ नि संशोधन हुन्छ, पहिले जे भयो त्यही कुरा हुनेछ।
नातावाद बजेट आएको, नातावाद।
हस्, धन्यवाद।
स्रोत सुनिश्चितता भएन भन्ने कुरो छ कि
मैले अब
कुरा चाहिँ ठुल्ठुला भयो तर स्रोतको चाहिँ केही कुरो भएन।
स्वाभाविक रूपमा बजेट प्रस्तुत हुँदाखेरि कार्यान्वयनका बारेमा प्रश्नहरू त उठ्ने गर्छन्। बजेट प्रस्तुत गरिरहँदाखेरि कार्यान्वयन गर्ने अभिभारा पनि प्रस्तुतसँग छ भन्ने बुझेरै प्रस्तुत भएको हुन्छ। त्यस कारणले बजेट का निमित्त अनुमान गरेको जुन स्रोत छ त्यो स्रोत पुरा होला, पुरा हुनेछ भनेर हामी आशा गरौँ।
ठ्याक्कै नेपाली जनताले यतिखेर चाहेको मुखमा रहेका जनताले पाउने चाहिँ के हो, यो यसबाट लाभ लिन सक्छन् भन्ने चाहिँ विषयवस्तु भन्नुपर्दा।
अब यसले चाहिँ उत्पादन बढाउने, रोजगारी बढाउने, आयात प्रतिस्थापन गर्ने, निर्यात प्रवर्धन गर्ने, नागरिकहरूमा आत्मविश्वास बढाउने, निजी क्षेत्रलाई चाहिँ अलिकति इन्करेज गर्ने, यी सबै कुराहरू छन्। हस्, धन्यवाद।
खास कुराहरूमा बजेटले अलिकति ध्यान दिएको जस्तो छ। विशेष गरी अब हाम्रो विकास निर्माणमा प्रदेशलाई केन्द्रमा राखेर विभिन्न प्रदेशलाई विभिन्न थरीको एउटा कृषि लगायत होइन सेवा सुविधा शिक्षा यो गरेको छ। त्यस्तो धेरै त खास छैन, तर मान्य अर्थमन्त्रीज्यूको अनुभव र उहाँले नेपालको अर्थतन्त्रलाई जसरी बुझ्नु भएको छ त्यो चाहिँ यहाँ देख्न पाइन्छ। अलिकति यो कार्यान्वयनमा यसको जटिलता छ, अलिक बढी अलिक ठुलो साइजमा पनि आएको छ। त्यस हिसाबमा कता कता हामीलाई अप्ठ्यारो हुन्छ कि भन्ने छ। तर यसलाई राम्रोसँग हामीले कार्यान्वयनमा लग्यौँ भने हाम्रो मुख्यतः हाम्रो समस्या पुँजीगत खर्च नै कम हुने जो छ त्यसलाई मिलाउन सक्यौँ भने यसले राम्रै आशा जगाउँछ भन्ने लाग्छ।
बजेट त्यस्तै हो, हामी पास गर्छौँ,
बजेट जनप्रिय छ त?
ठिकै छ।
यो बजेटको विषयमा अब जुन बजेटको आकार छ, हामीले 18 को हाराहारीमा भनेका थियौँ, केही माथि उहाँहरूले लानु भएको छ। यद्यपि 19-20 पुर्याउने जुन उहाँहरूले भन्दै जानुभएको थियो, तर त्यसको लागि स्रोत जुटाउने उहाँहरूले ठाउँै पाउनु भएन। आन्तरिक ऋण बढाउनु भयो, बढाउँदाखेरि त्यहाँभन्दा धेरै बढाउन सक्ने ठाउँ थिएन। अब विदेशी सहयोग देखाउने ठाउँ थिएन र राजस्व अत्याधिक मात्रामा बढ्छ भन्ने पनि आधार थिएन। त्यसकारण उहाँहरूले चाहे जस्तो अत्यन्त ठुलो बजेट बनाउने जुन प्रधानमन्त्रीले भन्दै आउनुभएको थियो, उहाँहरूले भन्दै आउनुभएको थियो, त्यसमा केही मात्रामा भए पनि ब्रेक लागेको छ, तर पनि यो वास्तविकताभन्दा केही माथि छ, नम्बर 1। नम्बर 2, उहाँहरूले सुधारको एकदमै डिकेड लङ नै एउटा सुधारको हामीले प्रारम्भ गर्छौँ भन्नुभएको छ बजेटरी प्रक्रियामा, तर सुधारका केही कुरा केही पनि उल्लेख छैन। सबभन्दा ठुलो बजेट सिस्टममा जुन व्यथिति थियो, बजेट विनियोजन नभइकन ठेक्का लाउने प्रवृत्ति थियो, त्यस्तै गरेर बजेट कनिका छर्ने प्रवृत्तिका बजेट थिए, त्यसलाई हामीले कार्यविधि बनाएर 3 करोडमा भन्दा तलको आयोजना नराख्ने भनेका थियौँ। त्यसमा उहाँ मौन हुनुहुन्छ। मैले बुझेअनुसार त्यो 3 करोडको कार्यविधिलाई उहाँहरूले चाहिँ तिलाञ्जली दिइसक्नुभयो। त्यसकारण यी कुराहरू त धेरै हिडेन छन्। त्यसकारण उहाँहरूले जुन चाहिँ गर्नुभएको छ त्यो कुरो चाहिँ अहिले चाहिँ बजेटमा पढ्नु भएको छैन। सुधारको बाटोमा हामी जाँदैछौँ भन्नुभएको छ, तर सुधार कहाँ गर्दै हुनुहुन्छ केही पनि थाहा छैन। जस्तो पहिला जति पनि आयोजनाहरू निर्माणाधीन छन् त्यसलाई पूर्णता दिने पहिलो प्राथमिकता हुनुपर्थ्यो, त्यसबारेमा उहाँ मौन हुनुहुन्छ। त्यसो हुनाले बजेटरी सुधार हुने मैले कुनै चाहिँ छन्द देखिया छैन। जति पनि यसका वितरणमुखी प्रवृत्तिहरू छन्, वितरणमुखी विषयवस्तुहरू छन्, त्यो चाहिँ छोपिएको छ, त्यो बाहिर स्पष्ट रूपमा प्रकट भएको छैन। समग्रमा त्यो बजेटको सम्पूर्ण चाहिँ त्यो आइसकेपछि विनियोजन कहाँ कहाँ कसरी भएको छ भनेर आइसकेपछि त्यो स्पष्ट हुन्छ। कृषि क्षेत्र कृषि क्षेत्रमा हामीले उत्पादनमा आधारित अनुदान दिने भनेका थियौँ, त्यसबारेमा उहाँहरू मौन हुनुहुन्छ। अब उत्पादनमा आधारित अनुदान दिने कुरालाई उहाँले चाहिँ छोडिसक्नु भएको छ। प्रधानमन्त्री उद्यमशीलता विभिन्न नाउँमा 7 अरब कति कति अरब चाहिँ उहाँले विनियोजन गर्नुभएको छ। त्यो मूलत फेरि अनुदान दिने, यो हामीले चाहिँ ब्याजमा अनुदान दिने भनिरहेको थियौँ, सिधै क्यास ह्यान्ड आउट गर्ने बाटोमा उहाँहरू जाँदै हुनुहुन्छ। अर्को कुरा उहाँले पछिल्लो पढ्दै जाँदाखेरि स्याउ, आलु र प्याजमा लागेको भ्याट हामीले हटायौँ, त्यो हटाउँदाखेरि स्वदेशी उत्पादन बढ्छ भन्दै हुनुहुन्छ। सिधै झुटो कुरा गर्नुभयो। हामीले भन्सारमा कस्टम लगाउने भने आन्तरिक उत्पादनमा लगाउने भनेको छैन। भन्सारमा लगाउँदाखेरि भ्याटको जुन हामीले भन्सार बिन्दुमा लगाइसकेपछि बाहिरबाट आउने चाहिँ उत्पादन चाहिँ महँगो हुन्छ र स्थानीय तहको उत्पादन चाहिँ प्रतिस्पर्धी हुन्छ भनेर त्यो लगाइएको थियो। त्यो हटाउनु भयो। त्यो हटाएपछि आन्तरिक उत्पादनले कसरी प्रतिस्पर्धा गर्छ? स्याउमा कसरी चाहिँ चिनबाट आउने स्याउमा नेपाली उत्पादक जुन चाहिँ उत्पादकहरू कसरी चाहिँ प्रतिस्पर्धा गर्छन्? त्यो हटाइदिइसकेपछि हामीले आन्तरिक उसमा त लगाएकै थिएनौँ त्यो भ्याट।
त्यो त भन्सार बिन्दुमा लगाएको भनेपछि जुन व्यापारीहरू छन् त्यसको सेटिङ छ यहाँ यो के अरे यहाँको जुन होलसेल मार्केट छ मा सम्म जुन सेटिङ छ त्यसकै प्रभावमा त्यसकैलाई नै मद्दत हुने गरेर चाहिँ त्यो भ्याट चाहिँ हटाइएको छ। त्यसकारण अब धेरै कुरा त अब यो समग्रमा यो पढिसकेपछि यो करका कस्ता कस्ता चाहिँ प्रावधानहरू छन्, के के ठाउँमा हटाइएको छ या थपिएको छ, त्यसलाई समग्र रूपमा हेरिसकेपछि यसबाट एउटा निष्कर्षमा पुग्न सकिन्छ। तर समग्रमा विनियोजनको कुरा गर्दाखेरि उहाँहरूले प्राथमिकताको कुरा गर्नुभएको छैन, जहाँ चाहिँ अत्यावश्यक ठाउँमा हामीले चाहिँ खर्च गर्ने, अत्यावश्यक पूर्वाधारमा खर्च गर्ने र गैर प्राथमिकताको पूर्वाधार क्षेत्रमा चाहिँ ड्रप गर्ने, यी कुनै पनि कुरा गर्नुभएको छैन। सायद उहाँहरूले आफ्ना समर्थकहरूको ठाउँहरूमा बजेट यथेष्ट विनियोजन गर्नुभएको छ र धेरै पुराना आयोजनाहरू अल्पत्र हुनेवाला छन्।
डाक्टर साहब, यो व्यावसायिक गाँजा खेतीलाई लिगलाइज गर्ने कुरा आएको छ, त्यसलाई तपाईँले कसरी हेर्नु?
त्यो त पहिल्यै हामीले चाहिँ यो अनगोइङ हामीले नै प्रस्ताव गरेका हो। गाँजा खेतीको लाई चाहिँ अगाडि बढाउन अध्ययन गरेर कार्यदल पनि हामीले बनायौँ। त्यस्तै गरेर चाहिँ यो लोकल रक्सी लिक्वेरको पनि त्यसलाई अगाडि बढाउनु पनि हामीले नै सुरुवात गरेका हौँ। अब कन्ट्री रेटिङ अहिले नै सकिने हामीले गरेर काम अगाडि बढाइराखेका थियौँ विदेशी लगानी भित्राउनको लागि। अब फेरि अर्को वर्षमा हामी पुरा गरौँला उहाँले भन्दै हुनुहुन्छ। त्यसकारण उहाँको कार्यशैलीबाट यहाँ उत्पादन बढ्ने परिवेश मैले देखिराखेको छैन, लगानी आउने परिवेश देखिराखेको छैन। अब हामीले बाहिरबाट जुन खबरदारी गरिराखेका थियौँ, ज्यादा धेरै ठुलो बढी आर्थिक वृद्धि हुन्छ भनेर नहोसिनुहोस् भनेर हामीले भनेका थियौँ। त्यसकारण 6% नै भन्नुभएको छ। यद्यपि 6%मा पुग्न पनि गाह्रो हुन्छ, तैपनि 6% सरकारी तहबाट भन्दा त्यसलाई चाहिँ एकदम भन्नै नहुने भन्न मिल्दैन। तर समग्रमा यो जति पनि कुराहरू चाहिँ बजेटमा उल्लेख गरिएका छन्, धेरै विषयवस्तु चाहिँ छुने कोसिस गरिएको छ, तर निश्चित रूपमा त्यसबाट चाहिँ परिणाम आउने म देख्दिनँ र धेरै ठाउँमा बजेट सानोतिनो छरिन्छ र मूलत उहाँहरूका समर्थकहरूबाट आएको ठाउँमा बजेटकै विनियोजन हुन्छ। यसले धेरै चाहिँ पुराना आयोजनाहरू पनि अल्पत्र हुने अवस्था छ। धेरै सुधारका कार्यक्रमहरू र अनुशासनमा ल्याउने जुन व्यथिति थियो त्यो व्यथितिलाई समाप्त पारेर बजेटरी सिस्टमलाई अनुशासनमा ल्याउने बाटोमा जुन हामी जान खोजिराखेका थियौँ त्यो बाटोलाई चाहिँ सायद उहाँहरूले चाहिँ अवरुद्ध गर्नुभएको छ र यसले झन् ठुलो अप्ठ्यारोमा चाहिँ नेपाल पर्छ। आन्तरिक ऋण ठुलो मात्रामा बढाउने जुन भन्नुभएको छ त्यसले ब्याङ्किङ सेक्टरबाट चाहिँ धेरै पैसा सरकारी सेक्टरमा आउँछ र निजी क्षेत्रलाई चाहिँ जाने जुन ऋणमा न्यूनता पैदा हुन्छ, त्यो पनि समस्या आउँछ।
संसद विकास कोषको अवस्था के छ डाक्टर साहब?
अब संसद विकास कोष भनेर हामीले हिजो पनि राखेका होइनौँ, हामीले चाहिँ पूर्वाधार विकास कार्यक्रम भनेर राखेका थियौँ र कार्यविधि पनि हामीले के भनेका थियौँ भनेदेखि प्रतिस्पर्धा गरेर ठेक्का लगाउने हो, 1 करोडभन्दा तलको नलगाउने हो भनेका थियौँ। के अरे न्यायालयले त्यसलाई रोकिदियो। त्यसपछि मैले सुनेअनुसार चाहिँ सांसदहरूसँग सिफारिस माग्नु भएको छ र पहिला नै राख्ने उहाँहरूले चाहिँ भन्नुभएको छ, त्यही किसिमबाट आउला। तर 3 करोडभन्दा तलको आयोजनामा लाने, फेरि 50 लाख, 60 लाख, 1 करोडका आयोजनामा फेरि चाहिँ लाने जुन कार्यविधिलाई चाहिँ मिचेर फेरि लाने कुरा गर्दै हुनुहुन्छ, फेरि त्यसले चाहिँ परिणाम दिँदैन भन्ने पनि मलाई लाग्छ।
जस्तो मान्यज्यू, योभन्दा पहिला तपाईँ पनि अर्थमन्त्री हुनुहुन्थ्यो, अहिलेको बजेट हेर्दाखेरि चाहिँ आम जनता सर्वसाधारणले उत्साहित हुने अवस्था छ कि छैन, संक्षिप्तमा भनिदिनु न।
होइन, यसबाट धेरै उत्साहित हुने ठाउँ छैन, किनभने धेरै रकम चाहिँ हाम्रो फिक्स्ड कस्टमा जान्छ, हाम्रो पुलिस प्रशासनको तलब भत्तामा जान्छ, सामाजिक सुरक्षालाई हामीले कसैले पनि छुन सकेका छैन, उहाँले पनि केही पनि बोल्नु भएको छैन। दोहोरो सामाजिक सुरक्षा दिइरहेकालाई कसरी हटाउने, के गर्ने, त्यसमा चाहिँ पारदर्शिता कसरी ल्याउने, कसरी चाहिँ लक्षित वर्ग मा केन्द्रित गरेर सामाजिक सुरक्षा भत्ता चाहिँ केन्द्रित गर्ने बारेमा उहाँले केही पनि बोल्नु भएको छैन। त्यस कारण केही स्पष्ट हुन्छ भने त्यो दायित्व कायमै हुन्छ। त्यस्तै गरेर चाहिँ विदेशी र स्वदेशी ऋण ब्याजको चाहिँ जुन दायित्व छ त्यो अहिले ह्वात्तै बढेको छ। 3 खर्ब 7 अर्ब थियो, अब यस पाला चाहिँ 3 खर्ब 67 अर्बको कुरा उहाँले चाहिँ गरिरहनु भएको छ। भनेपछि यो समग्र दायित्वहरू चाहिँ तिरिसकेपछि अब पुँजीगत खर्च चाहिँ धेरै नबढेको यही बजेटबाट पनि स्पष्ट छ। त्यही थोरै बढेको चाहिँ पुँजीगत खर्चमा पनि अब प्राथमिकताको क्षेत्रमा त्यो खर्च नभइसकेपछि वितरणमुखी क्षेत्रमा चाहिँ खर्च भइसक्यो, त्यो उहाँले बोल्नु भएको छैन। लडाकुको बारेमा अरू अरू कहाँ कहाँ के के शहीद अनेक शान्ति कोष त त्यो बेग्लै विषय हो, त्यो चाहिँ साझा विषय नै हो।
शान्ति कोष स्थापना गर्ने बङ्करदेखि विद्यालयसम्म
तर कति विषयमा कसरी बजेट राख्नु भएको छ, जे कुरो भन्दा उहाँहरूलाई अप्ठ्यारो, धेरै अप्ठ्यारो पर्छ, त्यो उहाँहरू चाहिँ चलाकीपूर्ण तरिकाबाट अझ बोल्नै भएको छैन। समग्र त्यसको चाहिँ पाठ आइसकेपछि, त्यो विस्तृत विनियोजन शीर्षकहरू आइसकेपछि अझ थाहा हुन्छ।
छोटो प्रतिक्रिया के हो त यसमा चाहिँ काङ्ग्रेसको?
छोटो प्रतिक्रिया के हो भने यो बजेटले जे कुराहरू चाहिँ बोलेको छ यो चाहिँ पुरा हुँदैन र यसले चाहिँ प्राथमिकीकरण गरेका छैन र बजेटमा देखिएको लामो समयदेखिको व्यथितिलाई जुन अन्त्य गर्ने कार्ययोजनालाई हामीले चाहिँ अगाडि बढाउँदै थियौँ, त्यो कार्ययोजनालाई अगाडि बढाउने यसले चाहिँ काम गरेका छैन।